हेलो एन्ड नमस्ते, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदमै ठिकै छु। तर यो जाडोमा चाहिँ एकदम बचेर बस्नुपर्छ है, लास्टै जाडो छ, एकदम जाडो छ। देख्न सक्नुहुन्छ मेरो मौसमै कस्तो हावा लाग्यो, यस्तो हावा लागेको छ, कपालै उडाइदियो, यस्तो हावा लागेको छ। अब चाहिँ हामी माथि आएको थियौँ, नानी खेलाउन नमानेर तल चाहिँ नानीलाई चाहिँ खुल्ला ठाउँ चाहिन्छ, त्यही भएर म छतमा आएको थिएँ। तर छतमा लास्टै जाडो रहेछ। मेरो नानी उहाँ चाहिँ यति खुसी भएर खेल्छिन् यहाँ जाडोमा पनि, देख्न सक्नुहुन्छ तपाईँले। अनि चाहिँ दाइलाई पनि लिएर आएको यहाँ, नानी यहाँ खेल्दैछिन्। अनि चाहिँ मलाई चाहिँ लास्टै जाडो भयो। यहाँ म नानीलाई लिन जाँदैछु। यहाँ नानी फेरि झुन्नेको झुन्ने झुन्नेको झुन्ने गर्छिन्। म चाहिँ नानीलाई लिन आएको यहाँ। देख्न सक्नुहुन्छ हाम्रोतिर त घाम नलागेको 3 दिन भयो। तपाईँहरूकोतिर कति दिन भयो, घाम लागेको छ कि छैन कमेन्ट गर्नु होला है त। हाम्रोतिर त लास्टै जाडो। तपाईँहरूको घरमा पनि नानी बाबु सानसानो छन् भने चाहिँ एकदम केयर गर्नुपर्छ, एकदम न्यानो न्यानो गराएर राख्नुपर्छ। एकदम जाडो छ हाम्रोतिर त, खुल्ला ठाउँै होइन क्या, त्यही भएर छतमा लिएर आएको थिएँ। छतमा लिएर यस्तो जाडो छ, अब कहाँ जानु, तल गयो बस्न मान्दैन, माथि ल्यायो जाडो छ, यस्तो दोधारमा परियो। अब चाहिँ म एकैछिनमा सोच्दैछु आगो बाल्ने, आगो बालेर आगो ताप्ने अनि तताइदिने बाबुलाई पनि, त्यही सोच्दैछु। बाबु यहाँ हो, सानो यहाँ हो बाबा, हाई भन्दै आउँदैछु त्यहाँबाट मेरो। नमस्ते गरिदिएको हो यहाँ, नमस्ते नमस्ते गरेन, नमस्ते गर, नमस्ते। यिनी फेरि मातिन्छन् क्या, माथि आउनु भने फेरि यी भागेर यिनीहरू गइसके। यस्तो जाडो छ तर पनि यिनलाई खेल्न। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। कस्तो हो र? म त गएँ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, यो चिसोमा धेरै ख्याल गर्नु होला है। ल बाई बाई, अब पनि हामी मिल्नेछौँ अर्को भिडियोमा। म नेक्स्ट भिडियो बनाउने चाहिँ छु डे 2, यो चाहिँ पार्ट 1 रहेको छ, डे 1 रहेको छ। मेरो च्यानललाई चाहिँ कृपया सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब माया साथ, हजुरहरूको माया साथले नै अघि बढ्नेछौँ हामी। त्यही भन्दै यो मैले आजको ब्लग चाहिँ एकदम जाडो भएर एकदम जाडोको साथ उ गर्दैछु। धेरै जाडो भयो भने त बनाउनु पनि सकिँदो रहेछ हौ। मैले त कपडा सपडा धोएर यस्तो उ गरिरहेको थिएँ, कपडा सपडा धुन्छु भनेर ठिक्क पारेको त माथि हेर्छु भनेको त घामै लागेन। यस्तो जाडो, कपडाहरू नसुक्ने नानीहरू बाबुको, के गर्नु, जाडो आयो डह्रो। ल अब चाहिँ हामी अर्को भिडियोमा भेट्नुहुनेछौँ। अहिलेलाई चाहिँ बाई। यो चिसोमा तातो तातो मकै भुटेर खानु, गाउँतिर जो जो हुनुहुन्छ, हाम्रोतिर चाहिँ मकै पाउँदैन। यो चिसोमा आगो बाल्ने, मकै भुटेर खाने, भट्टा भुटेर खाने मजा हुन्छ। हजुरहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। कहाँ कता देश विदेशमा भएको दिदीबहिनीहरू पनि एकदमै ख्याल गर्नुहोला। मेरो दिदी नि विदेशमा हुनुहुन्छ, एकदमै ख्याल गर्नुहोला दिदी। म यही भिडियो मार्फत भन्न गइरहेकी छु, ख्याल गर्नुहोला दिदी, एकदमै जाडो छ। अरू अरूले पनि ख्याल गर्नु, एकदम न्यानो न्यानो कपडा लगाउनु, बिमार भइन्छ अर्काको देशमा होइन। हामी पनि इन्डिया भएपछि अर्काकै देश भन्नु पऱ्यो नि त होइन। त्यही भएर एकदमै ख्याल गर्नुपर्छ, बिरामी पर्न सकिन्छ। त्यही भएर देश विदेशमा रहनुहुने सम्पूर्णलाई जाडोको धेरै ख्याल गर्नुहोला। अनि भोलि त क्यारे न्यु इयर यहाँको त, New Year, happy New Year एडभान्समै साथीहरू, बाई।